तपाईँको छोरी
तपाईँलाई घरमा हामी लान्छौँ।
अनि के गर्नु यहाँ हेर।
त्यो कुरो भन्ने कुरो कोही अब केटी मान्छे नि ट्याबे आउँछ, कोही फोटो खिच्ने दुनियाँ दिवन आएर, कोही जडे आउँछ, दुनियाँ दिवनले तर्साउँछ।
तपाईँहरू 8 महिना अगाडि हामी आउँदाखेरि देख्दाखेरि तपाईँहरूले हामीले भनेको मानेको भए त्यहीँ तपाईँहरूलाई बस्ने व्यवस्था हामीले गरिदिन्थ्यौँ।
यस्तो छ यहाँको माहौल यस्तो छ दर्शकबिन, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। यस्तो ओडारभित्र यसरी बसिरहनु भएको छ उहाँहरू। यो यहीँ बस्ने रे, नछोड्ने भन्नुहुन्छ।
तपाईँलाई हामीले के भन्यो भने तपाईँ अहिले गाडीमा हिँड्नु, तपाईँको छोरा देखाइदिनुहोस्।
छोरा भक्तपुर बस्छ अनि
भक्तपुर जाउँ न, मेरो घरै भक्तपुर। भक्तपुर कहाँनिर छोरा? छोरा कहाँनिर?
सुन्नु न, तपाईँले यहाँ बस्नु नै पर्नेको कारण के हो? किन
राम्रो ठाउँमा राख्न खोजेको?
हामी त्यसरी राख्नु पर्दैन, हामी आफ्नै छोराछोरीको घरमा जान्छ बस्छ।
छोराछोरी घर नि छ?
ल जाउँ न त, ल छोराछोरी घरमा जाउँ।
हामी
यहाँ दुईजना यो उसमा चाहिँ खोलाको तीरभित्र चाहिँ रहनुभएको 20 वर्ष भयो भन्ने खबर आएपछि उहाँहरू खोलामा बस्नुहुन्छ, के खानु होला के गर्नु होला, एउटा मानवलाई हामी अर्को मानवले सहयोग गर्नुपर्छ, उहाँहरूलाई चाहिँ रेस्क्यु गरेर उद्धार गरेर हामीले हाम्रो संस्थासम्म लानुपर्छ भनेर चाहिँ आज हाम्रो टिम सबैजना आइरहेछौँ।
खै कहाँ? ए आयो आयो, ए नभएको न नभएको। हेलो, यता चाहिँ निकै प्रहरीलाई समेत यहीँबाट भने
दिदी यता
यहाँ छ कि आउनु न।
हल्ला बढी भयो झन् भाग्छन् कि। दिपेशजी, यतिखेर तपाईँ यहाँ के गर्न आउनु भएको छ? दिपेशजी के को लागि आइरहनु भएको छ? तपाईँहरू ग्याङै देखिन्छ आज यो जङ्गलको बिचमा।
सम्पूर्णमा नमस्कार। हामी चाहिँ यो अहिले यहाँ दुईजना यो उसमा चाहिँ खोलाको तीरभित्र चाहिँ रहनुभएको 20 वर्ष भयो भन्ने खबर आएपछि उहाँहरू खोलामा बस्नुहुन्छ, के खानु होला के गर्नु होला, एउटा मानवलाई हामी अर्को मानवले सहयोग गर्नुपर्छ, उहाँहरूलाई चाहिँ रेस्क्यु गरेर उद्धार गरेर हामीले हाम्रो संस्थासम्म लानुपर्छ भनेर चाहिँ आज हाम्रो टिम सबैजना आइरहेछौँ।
तपाईँहरू अनि यो यतिखेर रातिको पख उहाँहरूलाई लान कतिको सम्भव होला?
अब हामी उहाँहरूलाई यहाँबाट हामीले लान सक्यौँ भने हामी जसरी लान्छौँ। र अर्को कुरा चाहिँ राति नभइकन दिउँसो चाहिँ उहाँहरू कतै जाने यहाँ नबस्ने खबर आएको भएर चाहिँ राति नै आएको क्या हामी।
कतिजना हुनुहुन्छ यहाँ? कस्तो तरिकाको?
श्रीमान श्रीमती हुनुहुन्छ।
ए तपाईँलाई नि फोन आएर आउनुभएको है?
फोन आइसकेपछि यहाँ जानकारी भइसकेपछि अब चाहिँ उहाँहरूलाई चाहिँ उद्धार गर्नुपर्छ, एउटा मानव भएर अर्को मानवलाई सहयोग गर्नुपर्छ भनेर यो खोलाको डिलमा हेर्दा नै डरलाग्दो ठाउँ रहेछ, तर केही छैन, हामी जसरी पनि उद्धार गर्छौँ।
हामी अघि बढ्छौँ ल है त।
मुना दिदी, यताबाट आउनु नि तपाईँ।
दिदी आउनु न, आउनु आउनु।
त्यो जानु
खै तपाईँहरू कसरी पत्ता लगाउनु भयो त?
आयो आयो आमा आयो।
खै
आइसक्यो।
कहाँ?
आइसक्यो।
ए आयो आयो, ए नभएको न नभएको। हेलो,
ए दिदी हामी तल।
यता चाहिँ निकै प्रहरीलाई समेत पनि लखाडिरहनु भएको अवस्था छ, दृश्य छ होइन।
आमा आमा तपाईँलाई हामी तपाईँलाई राम्रो राख्न आएको। आमा आमा
आमा हाम्रो कुरा सुन्नु।
होइन, आमा फोटो खिच्न पाउँदैन।
होइन, उता अङ्कल हुनु।
बुढा
आउनु ठिक छ ठिक छ।
छोरी, म तपाईँको छोरी, छोरी, तपाईँको छोरी।
उता हेर, उता हेर,
सर नगर्नुहोस् सर, तपाईँको छोरी, मलाई सुटिङ गर्नु पाउँदैन। तपाईँको छोरी, तपाईँको छोरी प्लिज।
आउनु अङ्कल, आउनु आउनु आउनु। आउनु आउनु हजुर आउनु।
यता निक्लिनु न अङ्कल, यता निक्लिनु। त्यस्तो ओढाएर बस्नु भएको रहेछ है। ओहो,
आउनु त बुवा आउनु।
त्यस्तो ओढाएर बस्नु भएको रहेछ दर्शकबिन उहाँहरू होइन।
काम गर्नु।
बुवा हेर्नुहोस्।
हजुर बुवा आउनु, तपाईँ अगाडि
बुवा आउनु,
बुवा हेर्नुहोस् न, तपाईँ यो ठाउँमा नबस्नुहोस् भनेको क्या बुवा, आउनुहोस्।
तपाईँहरूलाई हामी उपचार उपचारै चाहिँदैन हामी।
हामी लगेर तपाईँ राख्छौँ, हेर्नुहोस् सम्झाउनु त उहाँलाई।
ल बुवा हुँदैन।
तपाईँको छोरी
मार्नु लाग्यो।
तपाईँलाई घरमा हामी लान्छौँ।
अनि के गर्नु यहाँ हेर।
पोहोर साल पनि
कसरी आउने? चप्पल चिप्लो छ यहाँ तान्नु बरु। ल तै आउनुहोस् तल।
के हो बहिनी, के भएको?
तपाईँको छोरी हो, म छोरी।
तिमी के भएको?
छोरी हो।
तिमी के भएको?
हामी तपाईँलाई उपचार गर्न लाने हो।
बुवा
तपाईँहरू यस्तो हेर्नुपर्छ नि क्या?
बुवा हेर्नु न,
होइन, हामी उपचार गर्न लान्छौँ, उपचार गर्न लाने तपाईँलाई।
के को
हामी लाने हो
बुवा हिँड्नु, हजुर हिँड्नु पहिला, अनि हामी
हाम्रो यहाँ बिजोग कस्तो छ यहाँ हामी।
हुनुहुन्छ नि बुवा, वडा अध्यक्ष पनि हुनुहुन्छ ल हिँड्नु।
लु चप्पल लगाएर आउँछु।
तपाईँलाई राम्रो लाने हामी।
चप्पल लगाएर आओस्।
चप्पल म किनिदिन्छु, नयाँ किनिदिन्छु।
चप्पल नयाँ किनिदिन्छु। यता जान, अगाडि जान।
सुन्नु न, उहाँहरूको
बुवा कुरा सुन्नु।
सामान लिएर आउनु न बुवा, जानु।
लाइट
सामान लिएर आउनुहुन्न तपाईँ?
तपाईँ लिएर आउनुहोस्,
छोरीको कसम भन्नु।
फेरि ढुङ्गा हाल्नु थाल्नुभयो भने त फेरि हामी त फेरि डराउँदैनौँ त, भाग्दैनौँ हामी त।
हिर्काउनु त हिर्काउँदैन, डर देखाएको हो नि।
डर देखाएको छैन, हामी त भाग्दैनौँ फेरि।
ए ल आमा बुझ्नै हुनुहुन्छ। ल बिस्तारै मुना दिदी छोडिदिनु आमालाई, छोडिदिनु, केही पनि गर्नु हो ल आमाले हिर्काउनु हुन्न, ल छोडिदिनु।
हो भन है।
आमा यस्तो ज्ञानी मान्छे, यति राम्रो मान्छे, आमा बुझ्नै हुनुहुन्छ, बुवा पनि बुझ्नुहुन्छ, आमा पनि बुझ्नुहुन्छ। हो हो ल ल हामी पनि तपाईँहरूको छोराछोरी हो है।
हामी घरमा लाने तपाईँहरूलाई राम्ररी घरमा राख्ने,
यसरी बस्नुहुन्न।
घरमा राख्ने होइन है बहिनी, नगर तपाईँहरू त्यसो नभएर के नहेरेपछि
यस्तोमा लानुहुन्न बुवा, मम्मी बस्नुहुन्न।
खतरा ठाउँ बसेको रहेछ यार है।
मन
हेर्नु आमा, हेर्नु,
तिनवटा
सबैजनाले यसो गर्ने, तपाईँहरू सरहरू
यिनीहरू सबलाई म कुट्छु ल, हिँड्नुहोस्।
लाइटै भएन यार,
सबैलाई कुट्ने हो, सरहरू पनि ठिक हुनुहुन्न हो।
लाइटै छैन।
सबैले मेरो तौलिनले
ल ओ my God, तपाईँहरू यस्तोमा बस्नुभएको डर लाग्दैन?
तै त्यस्तो छ अझै नआउने
ओ my God, यस्तोमा बस्नु हामी यस्तो छोराछोरी हुँदा
एउटा जङ्गलकोमा है
यस्तोमा बस्नु डर लाग्दैन? यो के हो?
बिजोग्ने तपाईँ एउटा आराम गर्ने
आमा, म
आमा ल ल
लाग्यो भने नाथारी गर्ने,
हेर्नु, यस्तोको हेर्नु,
मोबाइल बालिदिउ न साथी हो।
लाग्यो भने नाथारी गर्ने होइन।
यस्तो बस्ने बाफ्रे।
भित्र
पसल गाउँमा पसल
भित्र छिर्नु न मुना दिदी, छिर्नु न, छिर्नु न मुना दिदी, माइक
छिर्नु भने लाइट
लाइट हुन्छ साथीहरू, छिर न कि छोड, छिर्न नसक्ने भए अगाडि।
झन् टुबेल नगाइदिएको
आमा, ओ my God, यस्तोमा बसेको
त्यो एउटा मारो नै औटिरी गरेर बस्नु।
बुवा तपाईँ निस्किनु, जाउँ, आउनु घरमा जान, यस्ता बस्नुहुन्न बुवा। खै बुवा आउनु घरमा, दिदी नछिर्नु कि बुवा आउनु त घरमा, यहाँ बस्नुहुन्न,
कस्तो मान्छेहरू
लाइटै दिदी नछिर्नु, लाइट
तपाईँको छोरी हो, आउनु।
बहिनी तिमी पनि मान्छे औटिरी रहेछ, लडेर बरु तलतिर हामीलाई गाड नपार फेरि मरेर हामीलाई यही ठिक छ।
ल यो यस्तोमा बस्नुहुन्न आमा, यस्तोमा बस्नुहुन्न। हेर्नु कति धेरै यस्तो अवस्थामा बस्नु भएको छ 20 वर्षबाट।
के हामीलाई यही ठिक छ।
हेर्नुहोस्, कसैले पनि अहिलेसम्म रेस्क्यु गर्न सकिराख्नु भएको थिएन।
त्यो बुढालाई मैले भन्दा मान्दैन,
एउटा हिम्मत जुटाएर हामी आज आएका छौँ आमा बुवालाई घरमा लानलाई।
हामी त जान्न
हामी घरमा लान्छौँ तपाईँलाई कसरी पनि।
ल जाउँ, अब धुवा रहेछ, जाउँ अब जाउँ।
जाउँ।
हो
ल आमा ल बुवा निक्लिनु त, हजुर बुवा निक्लिनु त। हिँड्नै पाइएन ब्रदर।
ल हामी चिया दिन्छौँ आमा।
पर्दैन, बुवा पर्दैन, पर्दैन, पर्दैन,
मेरो आमा तपाईँ मेरो आमा हो, दिन्छु, सबै दिन्छु तपाईँलाई।
मुना दिदी, मुना दिदी लिएर जाउँ, अब भुल नगरौँ यो अप्ठ्यारो
पर्दैन बाबा, बरु
जाउँ आमा।
ठाउँमा फेरि।
उताबाट तालतिर लड्ल बहिनी,
तपाईँले देख्नु भएको छ,
होइन त्यसो हुनुहुन्न आमा, त्यसो लड्नुहुन्न
तालतिर लड्ल बरु
त्यस्तो गर्नुहुन्न नि आमा, जानुपर्छ नि है।
आमा हो। ल हिँड्नु
नजाने नजाने
अहिले भर्खर तपाईँ त्यहाँबाट म सामान लिएर आउँछु भनेको
आमा आमा तपाईँलाई के के चाहिएको छ यहाँ खानाको लागि भन्नु त, हामी किनिदिन्छौँ।
तपाईँहरू चाहिँदैन बाबु,
चामल चामल
जाउँ
चाहिँदैन,
चामल छ कि छैन?
घरमा, घरमा जाउँ, घरमा जाउँ,
चामल के खानुहुन्छ तपाईँहरूले?
चाहिँदैन, 2 मिनट नमस्ते चाहिँदैन।
घरमा जाउँ आमा, घरमा जाउँ आमा।
के खाइरहनु भएको छ भन्नु त?
के गरेको बहिनी छे यो बहिनी त
भित्र त जानु हुँदैन, भित्र जानु त हुँदैन, भित्र जानु हुँदैन आमा।
हेर्नु न भाइ के गरेको बहिनीले
घरमा आमा, आमा भित्र जानु हुँदैन, भित्र जानु त हुँदैन,
मलाई
सुन्नु न, म छिर्न मिल्दैन त्यहाँ,
घर
मार्नु भनेको
मिल्छ, बिजोग छ बुढा, सक्दैन, बिजोग छ।
जाने हो, घर जाने।
बिजोग होइन, म हेरेर के त्यसपछि मात्र एउटा
त्यसरी बस्नुहुन्न, यस्तोमा बस्नुहुन्न।
यो बहिनी के भएको होला, तिमी के भएको भनेको,
नाइ घरमा जाने हो, घरमा यस्तो। नाइ आमा यता आउनुहोस्,
यता आउनुहोस् आमा, आमा यता आउनुहोस् आमा।
तिमी के भएको भने
तपाईँ आउनुहोस्।
मलाई त अन्त यहाँ यो बहिनीले के गरेको?
आमा बुवा तपाईँ आउनु, घर जाने हो, आउनु बुवा।
जान्न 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 बहिनी, जान्न जान्न,
यहाँ नबस्ने, यहाँ नबस्ने,
यहाँ नबस्ने आमा,
हामीलाई राम्रो छ, यहाँ गाली गर्दैन हामीले कसले नि, हामीले गाली गर्दैन कसले नि, हामीले कसले गाड्दैन
यहाँ नबस्ने, हामीलाई डर लाग्छ, हामीलाई डर लाग्छ, हामीलाई डर लाग्छ। हामी आमा बाउलाई यसरी छोड्दैनौँ, हामी आमा बाउलाई यसरी छोड्दैनौँ, आमा बाउलाई हामी घरमा लगेर राख्छौँ।
कस्तो डेन्जर गरेर बस्यो यार है।
होइन। घर हाम्रै छ, हाम्रो बच्चाहरू छ, बच्चाहरू हाम्रै छ, पर्दैन बहिनी।
नाइ नाइ यो हुँदैन यस्तोमा। अह अह अह,
उहाँले लास्टै बनाएर
के खाएर बस्नुहुन्छ त नि तपाईँहरू यस्तो ठाउँमा?
ए भात पकाएर खान्छ, ढिँडो
सम्भव
यो यस्तोमा बसेर नि यो मानवता हामीसँग छ।
पकाएर खान्छ, गजब छ हामीलाई, हामीलाई दुःखै छैन, हामीलाई बिजोगै छैन,
नाइ आउनु आमा,
छिरेको एकछिन है।
रजै छ रजै हामीलाई।
तपाईँ आउनु,
आउनुहोस् आउनुहोस् दिदी।
यो बहिनी के भनेको अनि किन के लाग्यो?
तपाईँ आउनुहोस् त, आउनुहोस्, बाहिर आउनुहोस्।
ए लड्छ है लड्छ, बिस्तारै गरौँ है।
ओ बहिनी तिमी लड्ल है,
आमा। म लड्दिनँ, तपाईँले लडाउनु भयो भने तपाईँले मलाई माया गर्नुहुन्न हो।
आमा आउनुहोस् न, यस्तो ठाउँमा हेर्नुहोस् त।
माया त किन लाग्दैन, आफ्नो छोरी जस्तो मान्छे होइन।
ल आउनु त्यसो भए
ओ बहिनी के गरेको यस्तो?
आया दाइ आउनुहोस्, यस्तो ठाउँमा बस्नुहुन्न, आउनुहोस्।
आउनु।
होइन, पर्दैन पर्दैन।
आउनुहोस् आमा, आउनुहोस् बुवा, आउनुहोस्।
तपाईँ यस्तो बुझ्ने मान्छे भएर यस्तो गर्नुभयो भने त हेर्नु त खतम भएन।
बुझ्ने मान्छे तपाईँ आउनु बाहिर।
तपाईँ कति ज्ञानी हुनुहुन्छ हेर्नु, अहिले छोरा भन्नु भएन मलाई।
छोरा छोरासरी हो, भाइसरी नै हो।
हो त्यही भएर म त छिमेकी पनि हो होइन, मेरो त किनभने यही हो।
बुवा तपाईँ बुझ्ने मान्छे, हामी केही गर्दैनौँ, तपाईँ दुवैजना आइदिनु त, सम्झाउनु त, सम्झाउनु ल, सम्झाउनु ल, सम्झाउनुहोस्।
सक्दैन कि अब हामी
तपाईँको श्रीमानलाई सम्झाउनु, श्रीमानलाई भन्नु त।
अनुहार चिन्दैन।
आमाले नदिनु सक्दै सक्दैन बुढा त्यहाँ जाने।
उहाँ बुवा
हो आउनुहोस् ल, आउनुहोस्।
सक्दैन बाबु।
एकखेर बाहिर आउनु त आमा, एकखेर बाहिर आउनु त। तपाईँलाई हामीले
धुवा कसरी आइरहेको? आगो बले
आगो बले खाना पकाइरहेको छिन, खाना पकाएको छ हो?
खाना पकाउने खाने काम
छिन धुवाले
आइराख्नु भएको छ
आइज न
हामी पसेर खाने हो, तपाईँहरू काम गरेर खाने, हामी त कामै छैन। दिदी केही त मोबाइल चल्छ नि, हेर्नु है राम्रोसँग। हेर्नै नसक्ने।
18-20 वर्ष भइसक्यो त्यहाँ बसे।
18-20 वर्ष चाहिँ होइन,
संस्थामा लानेछौँ है हामीले।
यसको एउटा फोटो लिउँ है।
लिनु पाउनुभयो फोटो, फोन नम्बर, भेट्न जान सबै पाउनुभयो।
मेरो कार्ड उसमा पऱ्यो। म आफै उपाध्यक्ष हो।
भन्दा पनि तपाईँहरूले लानु भएको छ होइन, एउटा हाम्रो यही टोलमा बस्थ्यो, हाम्रो त कोही होइन, मानवको नाता हो।
ठिक छ, लिनुहोस्।
कागज गर्नुपर्छ।
सुन, हामी यहाँबाट पत्र पनि लिएर जान्छौँ हजुरसँग।
पत्र नल्याई हामी लाँदैनौँ।
वडाबाट पत्रसहित लिएर जान्छौँ।
वडाबाट पत्रसहित लिएर जानुहोस्।
हजुर।
उहाँ कति हुनुहुन्छ बुवा मम्मी तपाईँहरू जस्तै 70-80 जना हुनुहुन्छ।
हो
हो त बुवा।
म आफै केन्द्रीय उपाध्यक्ष हो।
होइन ठिक छ, यो म सधैँ प्रत्येक दिन युट्युबको च्यानल म हेरिरहन्छु होइन, यो विषम परिस्थिति पनि छ।
हजुर हजुर, अहिले नारायणीमा खाना खुवाइरहने हामीले नै हो कि?
हजुर होइन, सहयोगहरू यो मिडियाहरूको कारणले धेरैले सहयोग पनि पाएका छन् है, धेरैले राहत पाएका छन्, औषधि उपचार पाएका छन् होइन।
दिदी पहिले जाउँ, गाडीमा जाउँ।
होइन
गाडीमा जाउँ। हामी त गाडीमा पनि जाँदैन बाबु, किन्ने बाबु त्यसलाई किनिदेऊ ल।
तपाईँले चामल किन्ने
दिवेश नछेक्नु एउटा फ्रेम छेक्नु, फ्रेम।
तपाईँहरूलाई जताउँछ उ गर्छ होइन, तपाईँहरूले टेन्सन मान्नु पर्दैन, डराउनु पर्दैन।
हामी
जताउने
हामी जताउने हो।
तपाईँको घर चाहिँ कुन जिल्ला हुने? कहाँ बस्नु पहिला?
तिर्सेले
भन्ने
पहिले मेरो रसुवा,
पारी तरेर चाहिँ काभ्रेस्थली,
बुढा फोनमा बोल्दैन अडियो।
रानी बाबा चौथो
रानी बाबामा तपाईँलाई के भनेर चिन्नुहुन्थ्यो? रानी बाबा हाम्रो हो क्या फेरि?
रानी बाबा म बसेर पनि त्यहाँ
चिन्नुहुन्थ्यो।
तपाईँको छोरा हो बाबु? तिम्रो मम्मी हो? छोरा हो? तिम्रो बाबा हो? ए त्यस्तै देखा फ्रेममा नबस्नु
गाह्रो भयो, समस्या तपाईँहरूलाई नै राम्रो ठाउँमा राख्न खोजेको।
गाह्रो भए हामी त्यसरी राख्नु पर्दैन, हामी आफ्नै छोराछोरीको घरमा जान्छ बस्छ।
छोराछोरी घर नै छ?
ल जाउँ न त, ल छोराछोरी घरमा जाउँ।
हामी
ल छोराछोरी घरमा जाऊँ, हामी पुऱ्याइदिन्छौँ। तर यहाँ चाहिँ तपाईँहरूलाई हामी बस्न दिँदैनौँ। हामी
बुवा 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 हजुरहरू यहाँ बस्नु भएको कति वर्ष भयो भनिदिनु त एकचोटि। यहाँ मात्र बस्नु भएको कि यो खोलामा? यहाँ खोलामा बस्यो?
20 वर्ष भएन, 4 वर्ष देखि 4.5 त्यस्तै भयो होला।
हो?
4 वर्ष जति भयो।
हो बुवा, झुट बोल्नु भएको तपाईँले?
भनेर मागेर खाएको पनि छैन होइन।
पसलमा जाउनु पहिला, आउनुहोस्।
ल पसलमा गएर किन्ने।
ल आउनुहोस्, हाम्रो भनाइ त मान्नुहुन्छ होला नि।
उपचार गरेर हामी
उपचार त गर्नै पर्दैन
पर्दैन हामी।
ल त्यसो भए ल
घरको मान्छे है, रोग छैन केही छैन
हामीलाई।
तर उहाँले त्यहाँ जाँदाखेरि अब उहाँले त कति ढुङ्गा मुढानी गर्थे, हान्न
होइन। यहाँ सुन्नुहोस्, त्यो कुरा भन्ने कुरो कोही अब केटी मान्छे नि ट्याबे आउँछ, कोही फोटो खिच्ने दुनियाँ दिवन आबर, कोही जडे आउँछ, दुनियाँ दिवनले तर्साउँछ।
आमाले तपाईँहरू 8 महिना अगाडि हामी आउँदाखेरि देख्दाखेरि तपाईँहरूले हामीले भनेको मानेको भए त्यहीँ तपाईँहरूलाई बस्ने व्यवस्था हामीले गरिदिन्थ्यौँ। अनि तपाईँहरूले उल्टै
हामीलाई चाहिँदैन।
तर त्यो घरमा चाहिँ नबस्नु त, हामी घर बनाइदिन्छौँ।
तपाईँलाई एउटा कुरो सोधौँ, त्यहाँ एक बोरा चामल हामीले छोडिदिएको थियौँ 8 महिना अगाडि, तपाईँहरू नहुँदा त्यो कसले छोड्यो भन्ने भयो? थाहा भयो कि भएन?
थाहा छ मलाई।
थाहा छ?
थाहा छ।
तपाईँलाई हामीले सहयोग गरेको थियौँ नि केही न केही 8 महिना अगाडि आयो। तर उहाँले ढुङ्गा हानेर के के गर्नु भएको थियो नि त?
नल्याओस् भनेर क्या?
हजुर,
अहिले पनि तपाईँले हामीलाई कति कुट्दै हुनुहुन्छ? अहिले पनि तपाईँले ढुङ्गा हातमा, तपाईँको ढुङ्गा थियो, मैले समाउँदा तपाईँको ढुङ्गा थियो हातमा।
दुःख छैन?
दुःख छ बाबु, दुःख
त्यो दुःखलाई समाधान गरिदियो भने
समाधान गरेर मान्छेलाई म हेपेर खाने मान्छे पनि होइन, आफ्नो 10 नाङ्रा कोरेर खान्छ, कुनैको रिसिभी पनि छैन, आफ्नो दुःख मेहनत गरेर खान्छौँ।
के काम गर्नुहुन्छ तपाईँले?
हामी ज्यामी काम गर्छौँ।
ए ज्यामी काममै जानुहुन्छ?
ज्यामी काममा जान्छ।
यसो गर्नु न बुवा, तपाईँहरू काममा जाने मान्छे यस्तो घर बसेर त एउटा कोठा लिएर बस्नुहोस्।
होइन, नलिने।
त्यहाँ हामीले कोठा बनाइदियो भने चाहिँ हुन्छ? तपाईँहरूलाई त्यहीँ कोठा हामीले घर बनाइदियो भने हुन्छ बस्नको लागि? अलि राम्रो के ढोका सोका हालेर होइन, पकाउन मिल्ने।
एक दुई दिन त नि है,
तर त्यहाँ चाहिँ नबस्नु नि त।
बच्चाहरूसँग जान्छ।
आफ्नो खुसीले जान्छ, आफ्नो खुसीले बस्छ।
यस्तो सुन्नु न, एउटा पेन र कपी ल्याउनु न, उहाँहरूको परिवार सबै पहिला उहाँको आफन्त सबै पत्ता लगाउँ अनि मात्र कुरा गरौँ न सर।
त्यो राम्रो हुन्छ, किनभने यत्रो भयो यहाँ बसेको, हामीले पनि
रेस्क्यु गर्ने भइसकेपछि उहाँहरूको को के सबै कुरा गरौँ।
अब यस्तो एउटा कुरा, एउटा
अब हामीले यतिकै चाहिँ छोड्दैनौँ।
साथीले चाहिँ यो केही सहयोग गरौँ, उहाँलाई उद्धार गरौँ भनेर हामी आएका छौँ। उहाँको बारेमा तपाईँलाई के थाहा छ?
यसको बारेमा हामीलाई चाहिँ थाहा भन्दा नि थाहा चाहिँ छ। अब यो कस्तो अपराधी कुरामा चाहिँ हामीलाई थाहा छैन। उहाँहरू चाहिँ आएर ढुङ्गाको ओडारमा, बाँसको झाङमा ओडारमा आफू बस्ने ठाउँ बनाएर बसेको भन्ने कुरा हामीलाई थाहा भएको हो। अनि त्यो बारेमा हामीलाई थाहा छ। अब बस्ने ठाउँ हामीले हेर्न गएको छैनौँ, च्यान छेउमा बसेको भनेको छ।
हजुर हजुर।
अब कस्तो उनीहरू के व्यापार गर्नुहुन्छ, कसो गर्नुहुन्छ, हामीहरू चाहिँ निरीक्षण लिएर चाहिँ अहिलेसम्म हिँडेका छैनौँ। तर
होइन, तपाईँको पसलमा आएर खाजा खाएर या के के खाएर जानुहुँदो रहेछ?
ए हाम्रो यो होइन पसलमा, पसल त अब उहाँहरू पसल चाहिँ हुन त मेरो पसल चाहिँ होइन, यो बहिनीको पसल हो।
दिपेश दाइ बोला
तर यहाँ आउने उधार खाने होला, मेरो त अर्कै पसल हो।
हजुर।
तर उहाँहरू चाहिँ यहाँ हामीले देखेको
कति समयदेखि यहाँ ओडारमा बसिराख्नु भएको छ, केही थाहा छ तपाईँलाई?
लगभग 2 वर्ष भइसक्यो हामीले देखेको चाहिँ, मैले देखेको।
2 वर्ष। उहाँहरू स्वयंले 20 वर्ष भयो यहाँ बस्नु लागेको भन्दै हुनुहुन्छ।
ए त्यसो स्पष्ट उहाँहरू हुनुहुन्न, यहीँको स्थानीय हो।
तपाईँ यहीँको स्थानीय हो भनेपछि उहाँले 20 वर्ष भनिराख्नु भएको छ, तपाईँले 2 वर्षदेखि देखिराख्नु भएको।
हामीले चाहिँ देखेको 2-2.5 वर्षभन्दा बढी भएको छैन यहाँ।
अनि त्यहाँ चाहिँ कोही मान्छे जाँदाखेरि ढुङ्गा मुढा गर्नुहुन्छ भनेर भन्नुहुन्छ, त्यो चाहिँ के हो खास, किन गर्नुहुन्छ होला?
ए ढुङ्गा मुढामा चाहिँ उहाँहरू बस्ने ठाउँमा गयो भने हामी त अब त्यो खोला छेउमा हामी जाँदैनौँ। सत्य कुरामा ढुङ्गा हेरे खोला छेउ हो, च्यान छेउ हो, हामीहरू त्यसमा चाहिँ अलिक उतापट्टि च्यान छ, तपाईँहरू देख्नुभयो होला है त।
त्यो चिहान पनि हो। तपाईँलाई के लाग्छ, किन त्यस्तो गर्नुभयो होला जस्तो लाग्छ?
अब त्यो चाहिँ उहाँहरूको बस्ने ठाउँमा ओडार भएर नै केही गर्छन् कि भनेर गर्नुभयो होला नि त।
त्यस्तो तपाईँहरूलाई शङ्का यताउति के त्यस्तो केही?
त्यस्तो चाहिँ छैन। उहाँहरूको एउटा व्यवहार चाहिँ के छ भनेदेखि लागु पदार्थ खाइसकेपछि अलिक बढी बोल्ने मान्छेले
ए उहाँ लागु त्यो जाँड रक्सी खानुहुन्छ?
जाडो सीमा
ए हस् दाइ, धन्यवाद। यहाँ दिदी, मुना दिदी, अहिले तपाईँ चाहिँ यत्रो रिस्क लिएर यस्तो ओडारमा चाहिँ वर्षौँदेखि त्यहाँ बसिरहेको र गाउँ समाज चाहिँ त्रसित भएको अवस्थामा चाहिँ तपाईँले रेस्क्यु गरिराख्नु भएको छ। मेरो आफ्नो बुवा आमा जस्तै सोचेर चाहिँ म चाहिँ उद्धार गर्छु, म चाहिँ राहत दिन्छु, घर बस्ने व्यवस्था दिन्छु भनिरहँदा गाउँ समाजले यहाँकाले कस्तो महसुस गरिरहेका छन्, कसरी तपाईँ समन्वय गरेर यसरी चाहिँ त्यो ठाउँसम्म पुग्नुभयो?
यो धेरै पहिलादेखिको कुरा हो, एक वर्ष अगाडिदेखिको कुरा हो। एक वर्ष अगाडिबाट धेरै मान्छेले उहाँहरूलाई चाहिँ रेस्क्यु गर्न सक्नु भएको थिएन। आज पनि तपाईँहरूले देखिहाल्नु भएको ढुङ्गा मुढा बसाइरहनु भएको थियो। अनि मैले चाहिँ के सोचेँ भने म स्वयं एउटा भगवान्को आस्था गर्ने मान्छे हो, म गएँ भने जस्तो पनि बुवा मम्मीलाई चाहिँ म ल्याउन सक्छु, उहाँहरूलाई उद्धार गर्न सक्छु भनेर एउटा हिम्मत गरेर चाहिँ म आएँ आज। र हामी टिम सबैजना आयौँ र आज स्थानीय हाम्रो वडा अध्यक्षज्यूले पनि हामीलाई हेल्प गर्नुभयो र हाम्रो सुरक्षाकर्मी सरहरूले पनि हेल्प गर्नुभयो।
दिपेश दाइ फ्रेममा बस्नु,
उहाँहरूलाई यहाँ ल्याउनलाई एकदमै गाह्रो अवस्था भयो, तपाईँहरूले पनि देख्नुभएछ।
अलिक पछाडि सर्न पाए हुन्थ्यो, वाइट फ्रेम
यहाँसम्म ल्याउनुमा धेरै एकदमै मुस्किलभन्दा मुस्किल भयो। यो कोरोनाको समयमा पनि थियो। उहाँहरू बसेको ठाउँ हेर्नुभएको थियो होला एकदम खोँचमा, त्यहाँ चाहिँ अब मान्छे जाँदा पनि अहिले चाहिँ मान्छे जान नसक्ने ठाउँ थियो, देखिहाल्नु भएको थियो।
हजुर हजुर।
अब उहाँहरूलाई चाहिँ हामी एउटा बुवा मम्मीको जस्तै उद्धार गरेर हामी मानवका लागि मानव
होइन, त्यहाँ उहाँहरू बसिरहेको ठाउँमा एकदम दर्दनाक स्थिति थियो र एकदम त्यो हामीले पनि देख्यौँ छर्लङ्गै।
दर्दनाक धेरै, हजुर एकदम
र त्यहाँ गाउँ समाजले भनेअनुसारले हामीलाई सुन्नमा के आएको छ भने त्यहाँ एउटा चिहान छ, त्यहाँ मान्छेलाई गाड्ने जलाउने ठाउँ छ, त्यसको नजिकै उहाँहरू बसिराख्नु भएको छ।
हो
किन त्यहाँ बस्नुभयो होला भनेर गाउँ समाज यतिकै त्रसित छ होइन।
त्रसित, उहाँहरूदेखि पुरै त्रसित, उहाँहरूदेखि स्थानीय निकाय सबै त्रसित हुनुहुन्थ्यो।
भनेपछि
वडा अध्यक्ष हजुर सकेको थिएन, यो सकेको थिएन।
योभन्दा पहिला पनि प्रहरीले चाहिँ रेस्क्यु गर्न खोजिरहेको थियो तर सकेन ढुङ्गा मुढाको कारणले भने।
र यो लास्टचोटि चाहिँ मैले हिम्मत गरेको थिएँ, मैले सकिनँ भने कसैले पनि सक्दैन भनेर चाहिँ म एउटा हिम्मत
लुगा लाउने लुगा
त्यो ठाउँमा जानु पऱ्यो अथवा यहाँ आइपुग्यो के हो?
गरेर चाहिँ आएको हो आज। र जस उहाँहरूलाई रेस्क्यु गर्न पाउँदाखेरि म एकदमै हृदयदेखि धन्यवाद गर्छु, किनकि एउटा बुवा मम्मीलाई एउटा उद्धार गर्न सकिएको छ।
हामी किन जाने, हामी त आफ्नो सोध्न जाने हो भोलिदेखि काम
त्यहाँ नसुन्नु कि छोराहरू छ
उहाँहरू पनि मेरो बुवा मम्मी जस्तै हुनुहुन्छ।
होइन, एउटा यहाँनिर कन्फ्युजन के आएको छ भने
एउटा कुरा भनिदिउँ है, एउटा कुरा उहाँहरूलाई उहाँको छोराछोरी कोही आफन्त चिन्नुहुन्छ भने उहाँलाई दिदीहरूले लान लागेको ठाउँबाट
लिन
होइन।
लिन आउनु सक्नुहुनेछ। आश्रममा उहाँले लाँदै हुनुहुन्छ होइन, त्यो पनि उहाँलाई चिन्नुहुन्छ भने यो कुरा पनि।
हो, म उहाँहरूलाई के भन्छु भने उहाँहरूको छोराछोरी हुनुहुन्छ भने प्लिज तपाईँहरूलाई बिन्ती छ, मानवको लागि मानव सेवा आश्रममा हामी लाँदैछौँ। उहाँहरूलाई तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ अथवा यहाँ सबै मिडियाहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, स्थानीयमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
लानु र दुनियाँ अब त्यो दाइमा छ भने दिइहाल्नु पनि पर्यो।
तपाईँहरू छोराछोरी हुनुहुन्छ भने आएर लानुहोस्, तर हामी उहाँहरूलाई सुरक्षित लगेर हामी उपचार गरेर उहाँहरूलाई फेरि आउनु खोज्नुभयो भने हामी एकदम
अब त्यो लानु त्यस्तो गर्ने हो भने हामीलाई पनि थाहा छ त्यो त।
जस्तो कि समाजका मान्छेले के भनिराख्नु भएको छ भने उहाँ विगत 2 वर्षदेखि चाहिँ यो ओडारमा बसिराख्नु भएको छ भनेर भन्नुहुन्छ समाजले चाहिँ, समाजको मान्छेले चाहिँ।
राम्ररी
उहाँहरूले चाहिँ हामी बस्न लागेको 20 वर्ष भयो भन्नुहुन्छ होइन।
20 वर्ष भयो भन्ने हुनु।
त्यहाँ केही व्यक्तिले चाहिँ होइन 4-5 वर्ष मात्रै भयो भनेर भन्नुहुन्छ। खासै के यथार्थ के हो?
तर मलाई यस्तो त्यहाँको त्यो अवस्था हेर्दा चाहिँ सायद यो पुरानै हो, यो 10-15 वर्ष त भएकै हो, किनकि तपाईँहरूले नि हेर्नुभयो त्यहाँ कति पुरानो छ।
कति दर्दनाक छ, खोलाको तल एउटा किनारमा खोपिएर बसेको एउटा ओडारभित्र उहाँहरू हुनुहुन्छ। त्यो ओडारमा हामीले हेर्दाखेरि चाहिँ हाम्रो यो जिउै आँगै जिरिङ्ग भएको अवस्थामा बस्नुभएको थियो। अब आमाको चाहिँ मानसिक सन्तुलन अलिकति ठिक छैन, सबैले देखिराखेको छ। उहाँलाई हामी केही समय रिकभर गर्छौँ, उहाँलाई हामी एकदमै राम्रो अवस्थामा हामी फर्काउँछौँ। उहाँको छोराछोरी कोही कन्ट्याक्टमा आउनुभयो भने उहाँहरूलाई हामी स्वागत गरेर उहाँहरूको साथमा पठाउँछौँ, तर हामी त्यो खोजमा चाहिँ हामी उहाँलाई पठाउँदैनौँ।
जस्तो कि स्थानीय र प्रहरीले बारम्बार उहाँलाई चाहिँ रेस्क्यु गर्न खोज्दाखेरि नसकेको अवस्थामा तपाईँले चाहिँ हिम्मत गरेर एक्लै एउटा महिला भएर चाहिँ साहस गरेर चाहिँ यसरी चाहिँ यो स्थानदेखि चाहिँ म आश्रमसम्म लग्छु भनेर हिम्मत गर्नुभएको छ। तपाईँलाई आफैलाई चाहिँ कस्तो महसुस भइरहेछ?
म त एउटा नारी हुँ, नारीमा अब मलाई एउटा विश्वास छ के भनेदेखि नारी यदि नारीले चाह्यो भनेदेखि भगवती, महाकाली, काली सबै थोक नारीमा हुन्छ। त्यसकारण हामीले यदि हिम्मत गऱ्यौँ भने हामीले गर्न नसक्ने केही पनि छैन। र अहिलेसम्म मैले गरेको रेस्क्युहरू, मैले योभन्दा पहिला 17 वर्ष अगाडि पनि धेरैवटा रेस्क्यु गरेको थिएँ। म त्यतिखेर यङ जे 16-17 वर्षकै थिएँ, त्यतिखेर पनि म धेरै सक्सेसफुल भएको थिएँ। त्यो घटनाहरू अझै पनि युट्युबमा छ। र योभन्दा 2-3 वर्ष अगाडि पनि म एकदमै रेस्क्यु जाँदाखेरि मैले एउटा धेरै डेन्जर रेस्क्यु पनि गरेको थिएँ तिनकुनेमा। उहाँहरूको हेरी त उहाँ त मेरो लागि केही पनि हुनुहुन्थेन, तर ममा हिम्मत छ, ममा सायद मसँग शक्ति नभए पनि भगवान् कालीको मसँग शक्ति छ।
तपाईँलाई यो कुरा कसरी जानकारी भयो र तपाईँलाई आफूलाई के लागिरहेको छ? यत्रो वर्षदेखि चाहिँ परिवारदेखि टाढा भएर या अन्य कुनै कारणले या परिवारबाट घृणित भएर यो अवस्थामा बसेको हो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? व्यक्तिगत के लाग्छ?
परिवारले घृणितै गरेको हो। छोराछोरी हुनुहुन्थ्यो भने यो अवस्थामा उहाँहरू बस्नुहुन्न थियो। त्यस्तोमा यदि छोराछोरी हुनुहुन्थ्यो भने त्यो अवस्थामा कसैले पनि छोड्दैन। र मलाई यो चाहिँ एक वर्ष अगाडिबाट खबर आएको हो। म बार बार आउनु खोज्दा पनि यहाँनिर कोही पनि आउन नमान्ने, भएको कारणले म पनि आउन सकेको थिइनँ। तर अहिले चाहिँ हामी टिम भएर चाहिँ यसरी आएर चाहिँ सक्सेस भएका छौँ। उहाँहरूलाई हामी एकदमै सुरक्षित राख्छौँ। मेरो पनि बुवा हुनुहुन्न, म जति उहाँ जति बस्नुहुन्छ आश्रममा एउटा बुवाको स्थान दिएर र आमालाई एउटा आमाको स्थान दिएर हामी राख्नेछौँ। धेरैजना हुनुहुन्छ, सायद उहाँले 2-3 दिन पछाडि फर्किनु पनि मन गर्नु।
लाइभ नगरिदिनुहोस् है,
फोटो न भिडियो नखिचिदिनु है यताको है प्लिज।
हस्, धन्यवाद। हामीले यसको चाहिँ फलोअप गर्नेछौँ फेरि पनि। अहिले चाहिँ हामी छुट्टिन्छौँ। धन्यवाद।
कुरै छैन, दायाँ बायाँ छ भने भइहाल्यो त्यो।
होइन नहिँड्नु।
सुन्नु न, मेरो कुरा सुन्नु। तपाईँलाई हामीले के भन्यो भने तपाईँ अहिले गाडीमा हिँड्नु, तपाईँको छोरा देखाइदिनु।
छोरा भक्तपुर बस्छ अनि
भक्तपुर जाउँ न त, मेरो घरै भक्तपुर कहाँनिर छोरा? कहाँनिर?
सुन्नु न, तपाईँले यहाँ बस्नु नै पर्नेको कारण के हो? किन यहीँ नै रोज्नु भएको तपाईँले?
केही छ त्यहाँ?
आउने कारण के हो?
त्यहाँ केही छ?
आमा केही खाने त्यहाँनिर जाउँ, आउनु।